दर्शकवृन्द, पछिल्लो समय नायक पल शाहलाई पोखरा उच्च अदालतले सफाई दिएको छ र सँगसँगै धेरै समर्थकहरूले खुसियाली मनाइरहेका छन्, धेरै शुभचिन्तकहरूले आफ्ना आवाजहरू राखिरहेका छन्। हिजो सफाई दिए सँगसँगै आज चाहिँ हिरासतबाट मुक्त हुने भन्ने जुन कुरा पनि हामीले सुनेका छौँ। यसै विषयमा आज हामी कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि व्यवहारिक व्यवस्थापनका अध्यक्ष विनयजङ बस्नेत हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
हिजो जुन अदालतको फैसला आयो होइन, एउटा नायक पल शाहलाई सफाई दिएको अवस्था छ, कतिको खुसी हुनुहुन्छ?
खुसी लाग्छ नि, एकदम खुसी लागेको छ। यो एउटा खुसीको क्षण पनि हो र सत्यको जित हुन्छ है, सत्य छ होइन, झुट चाँडै बिक्छ तर सधैँभरि टिक्दैन, सत्य सधैँभरि टिकिरहन्छ। ढिलो चाँडो भगवान् साथमा छन्, भगवान् साँच्चीकै माथि भगवान् छन्, पशुपतिनाथको प्राङ्गणमा हामी छौँ होइन। त्यही भएर चाहिँ नि आत्तिनु पर्दैन र कोही व्यक्तिहरूले पललाई फसाएर, सन्दीपलाई फसाएर अथवा मैले जितेँ है, मैले झुट्टो कुरो गरिदिएको थिएँ, फसाइदिएको थिएँ, फटाहा कुरो गरिदिएको थिएँ, धुर्त दिमागले गर्दाखेरि मलाई फलानाले उचालिदिएर यो गरिदिएर चाहिँ यसो गरिदिएको, ठ्याक्कै लाएर चाहिँ भित्र पऱ्यो, त्यसलाई अप्ठ्यारो पऱ्यो, त्यो त सिद्धिन लाग्यो, अब सिद्धियो भनेर चाहिँ नि कोही मान्छे खुसी पनि हुनु भएन र मलाई अप्ठ्यारोमा पारे यार भनेर दुःख पनि हुनु भएन होइन। खुसी यिनीहरूको चाहिँ दिन सिद्धे, जसले पललाई भित्र राखेर चाहिँ एउटा उत्सव मनाएको थिए, त्यो बेला पनि उत्सव मनाएको थिए, जो पललाई अब आजबाट चाहिँ त्यहाँभित्र गयो अरे, पललाई चाहिँ नि यति वर्ष कैदको सजायको चाहिँ नि सुनवाई भयो अरे भन्ने बेलामा पनि खुसियाली मनाएको कुराहरू, भिडियोहरू हामीले पनि हेऱ्यौँ होइन। र आज पनि ती व्यक्तिहरू चाहिँ नि खुसी नभए हुन्छ अब, किनकि उनीहरूले बुझ्नुपर्छ पलको रिहाई भनेको पलको रिहाई मात्रै होइन, नेपाली चलचित्र अथवा फिल्म इन्डस्ट्रिजको लागि एउटा खुसीको कुरा मात्रै होइन होइन। र एउटा ती व्यक्तिहरू जो धुर्त छन्, अरूलाई अरूको नाम बेचेर भनौँ अरूलाई अप्ठ्यारोमा पारेर फसाएर आफू खुसी हुन चाहन्छन्, ती व्यक्तिहरूको लागि ठुलो सफक हो। यो सफक चाहिँ नि सिक्नुपर्छ, अरूलाई त्यसरी अप्ठ्यारोमा पार्दैन हुँदैन भन्ने खालको चाहिँ कुरा।
जस्तो भनौँ न, यो अदालतहरूको फैसला हेर्दा जस्तो नवलपुर अदालतले एउटा कुरा भन्यो, तनहु जिल्ला अदालतले अर्को कुरा भन्यो, एउटै जिल्ला अदालत एउटै न्यायालय नेपालको लागि, तर एउटै मुद्दामा दुई किसिमको बहस हुँदा हुँदै अहिले उच्च अदालत पोखराले चाहिँ सफाइ दियो, यो भइसकेपछि उहाँ हिरासत मुक्त हुने भए।
एउटै मुद्दा,
तर अदालतभित्र पनि किन यस्तो खालको हुन्छ? न्यायाधीशहरू अलि अनपढ जस्तो हो कि अनभिज्ञ हुन् कि के हो यो खास कुरा बुझिएन।
विद्या अनपढ भन्नै मिल्दैन नि यो। अब पल पहिलो चाहिँ नि सुरुमा पललाई बकपत्रमा जो पीडित भने कि मान्छेले मलाई के पनि गरेकै होइन है, के गरेकै छैन भनेर बकपत्रकै आधारमा उसलाई रिहाई गर्नुपर्ने त्यही बेलामा हामीले जनताले चाहिँ भनौँ यसो बुझेको जानेको भोगेको होइन, यसो थाहा पाएको अथवा अरूको पनि देखेको हिसाबले हामीले सरसर्ती हेर्दाखेरि त त्यही थियो त। बकपत्रमा जसले म पीडामा परेँ, मलाई चाहिँ भनौँ न यस्तो भयो भनेर चाहिँ एउटा पीडामा चाहिँ परिए कि भनेकीले गएर मुद्दा जसरी चाहिँ एउटा निवेदन दिएको थिएन, त्यो बयानमा त उनले चाहिँ भनौँ न होइन, मलाई फलानाले उस्कायो, यो व्यक्तिहरूले उस्काए, अनि उसका हातमा परेर फेसबुकतिर आयो, आएपछि मेरो बुवाले गएर चाहिँ नि यो अब के अरे मुद्दा हालिदिए मात्रै हो, मलाई के पनि गरे होइन मलाई त भन्यो नि त। अब त्यहीलाई अब अस्ति एक ठाउँबाट सफाइ पायो उसले, फेरि अब चाहिँ पोखरामा हिजो थियो होइन, त्यहाँबाट चाहिँ भनौँ न एउटा सफाइ पाइसकेपछि आज चाहिँ एउटा रिहाई हुँदैछ। अब यो के हो क्या कानुन, कतिपय कानुनविदहरूलाई सोध्छु म होइन, म कहिलेकाहीँ यसो के हो त सर यो कानुन भन्छु म, त्यो विषय र अरू अरू विषय यो यस्तै छ। यो अब यो भनौँ न के अरे परिमार्जन नगरिकन भएको छैन। अब भनौँ न पलको चाहिँ एउटा रिहाईले चाहिँ नि ती कालाकोट लगाउने कानुनविदहरू, कानुनको ठेकदार हामी हौँ होइन, कानुन र न्यायपालिकालाई हामीले चाहिँ नि टक्क हाम्रो हातमा छ है, हामीले चाहिँ नि जनतालाई, सोझा नेपालका जनताहरूलाई न्याय दिने हामी हो। जो न्याय पाउनुको लागि उचित छ, न्याय पाउन लायक छ, त्यसलाई न्याय दिने पनि हामी हो। जसले अन्याय गरेको छ त्यो अन्याय गर्नेलाई पनि फेरि अब चाहिँ नि के अरे चाहिँ भनौँ न सजाय दिने पनि हामी हो भनेर चाहिँ नि उनीहरू चाहिँ नि भनिरहेको व्यक्तिहरूले चाहिँ एकपटक बुझ्नु जरुरी छ, एकपटक घोत्लिनु जरुरी छ, घोत्लिएर सोच्नु जरुरी छ क्या। ठुक्क मैले ठिक गरिरहेको थिएँ त, मैले पहिला पनि भनेको थिएँ नि, ए मैले पललाई यसरी चाहिँ भनौँ न आज फैसला गरिदिएँ, घरमा गएर श्रीमतीले कति गाली गर्यो भने होला, ए तपाईँले फैसला गरे होइन, अन्त के अरे आदेश तपाईँले सुनाएको होला होइन, अनि हो भनेपछि त्यो श्रीमतीले कति साग भात पकाएर खुवाइदिनु होला भनेपछि त्यस्ता व्यक्तिहरू थिए नि त पललाई माया गर्नेहरू, यथार्थ थियो, भिडियो थियो, बकपत्र आइसकेको थियो, मलाई गरेकै होइन भनिसकेका थियौँ, साजिस गरे हो भन्ने आइसक्दाखेरि पनि किन किन पललाई चाहिँ के कारण हो, के हो, कसो हो होइन, यो अचम्मको कुराहरू छ। त्यही भएर चाहिँ नि धुर्त चलाकहरूले अरूको लागि अरूलाई अप्ठ्यारोमा पारिदिउँ, राम्रा काम गर्ने, अलिकति नाम कमायो, उसको सङ्घर्षका दिनहरू मैले आज दुईवटा फेसबुक छ मेरो, दुइटै फेसबुकमा हालेको छु। पलका त्यो बेला सङ्घर्षका भनौँ उसले सङ्घर्ष गर्दै गरेका हाम्रा बालकोटका मेरै टोलका भाइहरूको चाहिँ नि सँग फोटो, त्यो फोटोहरू उसले चाहिँ मैले भनेँ क्या, त्यसमा चाहिँ नि लेखा पनि छु। अबका दिनमा नयाँ जीवनको शुभकामना पल, हिजोका त्यो सङ्घर्षका दिनमा सङ्घर्षको बेलामा साथ दिने यी साथीहरूलाई कहिले पनि नबिर्स। तिमी जब चाहिँ सफलता पाइसकेपछि सङ्घर्षबाट तिमी चाहिँ एउटा सफलतामा आयौ, सफलतामा आइसकेपछिका तिमीलाई पछि लागेर तिमीलाई पल दादा, पल दाई, पलजी भनेर आउनेहरू ती स्वार्थका लागि आएका थिए। तिनीहरू स्वार्थ पुरा गरे, स्वार्थ देखाए, तिमीलाई भित्रै हालेर अप्ठ्यारोमा पारेर गए, ती स्वार्थी थिए। अब ती व्यक्तिहरूलाई कहिले पनि नबिर्स, किनकि तिम्रो सफलता त जहिले पनि तिमीसँगै छ। तिम्रो स्पिरिट, तिम्रो जोस, तिम्रो जाँगर, तिम्रो हौसला, तिम्रो खुबी त तिमीसँगै छ। त्यो सङ्घर्ष गर्ने बेलामा पनि थियो, जो आज पनि छ। तर त्यो सङ्घर्षका दिनहरूलाई कहिले पनि नबिर्स, ती पुराना साथीहरूलाई कहिले पनि नबिर्स। अब यी नयाँ भनेका त एक एक अब चुन चुन के छानी छानी तिमीले चाहिँ एउटा सङ्गत र चाहिँ भनौँ न के अरे त्यो साथ दिन र लिनुपर्ने बेला हो नि त यो, किनकि धेरै पाठ सिकाएको छ।
जस्तो भनौँ न
Every bad days has a good experience. उसले एउटा धेरै ठुलो पाठ सिकाएको छ। पल अब पहिलाको पल जस्तो यसलाई यताबाट चाहिँ भनौँ चिप्लाइहालौँ, उसको मन कमलो छ, मन सफा छ, पिटिक्क रोइदिएपछि ए ठिक ठिक छ भनिदिइरहन्छ होइन, ठिक छ अब हामीलाई माफी देला होइन, अब त फेरि पुराना दिनहरूलाई सम्झेर हामी फेरि म्युजिक साङ्गीतिक क्षेत्रमा फेरि पनि पल दादा हामी भनेर चाहिँ भनौँ न कोही कोहीले चाहिँ फेसबुकमा स्ट्याटस लेख्न थाल्छ कि होइन, तीहरूलाई चाहिँ नि अब पन्छाउने नै हो होइन। अब पलको एउटा उसका उसले भनौँ सँगै लिएर हिँड्ने उसको सचिवहरू भने, उसका चाहिँ के के अरे बडीगार्डहरू भने, उसका म्यानेजर रे, अझ तालमा बेतालका म्यानेजरहरू आएर बिग्रियो होइन यो, ती म्यानेजरले बिगारे होइनन्, ती म्यानेजर भन्नेहरूले बिगारे होइनन्, उसकै पछि लाग्नेहरूले बिगारे होइनन्, ती म्यानेजर भन्नेहरू चाहिँ पलले सङ्घर्ष गर्दाखेरि कहाँ थियो त विनयजङ बस्नेतले देखे।
म्यानेजरहरू
अब आज म बोलिरहेको छु तपाईँसँग, पलका धेरै साथीहरू छन् सङ्घर्ष गर्दाखेरिका, उसको आमा बुवा त एउटा आदरणीय अग्रज भइहाले, उसको बहिनी छिन्, र उसका त्यो बेलाका भनौँ काठमाडौँ आइसकेपछिका सङ्घर्ष गर्ने बेलाका ती साथीहरू साँची छन्। हामीले देखेका छौँ बालकोटका ती दिनहरू, त्यहाँ नाम नगरेर बालकोट गर्दाखेरिका दिनहरू होइन। भनेपछि त्यो बेलामा ती चाहिँ म्यानेजर भनाउँदाहरू कहाँ थियो त? अनि ती पछि जब पलको सफलताको पछि लाग्यो होइन नि त, बुझ्नु पर्थ्यो पलले, पलको मन सफा छ क्या, ऊ कसैलाई पनि नराम्रो होस् भन्ने ठान्दैन, अरूको खुसीको लागि आफू हेर्नुहोस् त भित्र बसिदिनु पनि तयार भयो, आफू हार्दिन तयार भयो, अरूले जितेर अरू खुसी हुन्छन् भनेदेखि म हार्दिन्छु भनेर भन्ने खालको व्यक्ति त त्यसरी संसार चल्दैन र त्यसरी चाहिँ कहिले पनि हुँदो रहेछ भन्ने कुरा
जस्तो भनौँ न ती नाबालिका भनिएकी गायिका राम्रो केरियर थियो उनको पनि, तर यो जब विवाद सुरु भए पछाडि उनका पनि सकिने दिन आएका हुन् भन्ने कतिले तर्क राखिरहँदा नि तिनलाई उचाल्ने व्यक्ति अरू थिए कि अथवा तिनीले नै फसाइन् पल शाहलाई भन्ने प्रसङ्ग रहन्छ क्या, यसलाई चाहिँ ठ्याक्कै कसरी हेर्नुहुन्छ?
होइन। अब कसको नराम्रा दिन भए आए भन्ने कुरो त उनले पनि, उनी बच्चा थिएनन्, नाबालिका थिएनन्, उनका कुराहरू पनि आइसकेका छन्, कहाँ पढिन्, कहाँ स्कुल पढिन्, के पढिन्, कसो पढिन् भन्ने कुराहरू आछन्। त्यो कुरा कति सत्य हुन् कति असत्य हुन् त्यो पछि थाहा होला। अब मैले भन्न खोजेको चाहिँ नि क्यारियर भन्दाखेरि अरूको बाउगाउँमा लाग्नु हुँदैन, अरूको बाउगाउँमा लाग्नु हुँदैन। म तपाईँलाई यो अन्यथा नजाओस्, म त एउटा सानो एउटा चाहिँ किस्सा सुनाउँछु, यथार्थ त्यसलाई नीति कथा भन्छन्। कुनै समयमा साँच्चीकै भएको घटना अहिले हामीले सुन्दाखेरि चाहिँ नि एउटा कथा जस्तो लाग्ने एउटा कथा छ, सानो एक मिनटको छ, म तपाईँलाई सुनाउँछु, म सर्टकटमा भन्छु। एउटा यहाँ त हाम्रो बाहुन जातभात भन्ने खालको चाहिँ कुरा आउँछ नि त, बाहुन भने पुरोहित गर्ने एउटा पण्डित होइन, अनि पण्डितको घरमा एउटा गिद्ध आएर बसेछ अरे छानोमा होइन, बिचरा पण्डित एकदम राम्रा पण्डित हुने होइन, सर आएर गिद्ध आएर चाहिँ चट्ट कति राम्रो टायल हालेको घर थियो अरे, सफा घर, आनन्दको घर, टायल हालेको गाउँको अरूभन्दा युनिक घर, राम्रो घर थियो अरे। पण्डित सबैको जजमा भनौँ न, उनी त सबैको पण्डित, गाउँलेको समाजकै पण्डित, सबैले मानेका। अनि त्यो पण्डितको घरमा आएर एउटा गिद्ध ट्याक्क बस्दैछ अरे होइन, गिद्ध आएर टक्क माथिबाट चाहिँ टक्क चाहिँ बसेछ अरे। त्यसपछि त ओहो पण्डितको घरमा गिद्ध आयो, गिद्ध बस्यो, गिद्ध भने त मासु खाने, यो खाने, त्यो खाने, गिद्ध बस्यो पण्डितको घरमा, पण्डित त माछा मासु के पनि नखाने, गिद्ध आएर बसेछ अरे। अनि त्यसपछिबाट चाहिँ गिद्ध 8-10 मिनट पछिपछि फेरि गिद्ध चाहिँ नि अब त्यो उडेर गयो। अनि त्यसपछि गाउँ समाजले त्यो गिद्ध बसेको देख्यो नि त, हो पण्डितको छानोमा गिद्ध बस्यो, पण्डितको छानोमा गिद्ध बस्यो, गिद्ध बस्यो, गिद्ध बस्यो भनेर चाहिँ नि गाउँमा हल्ला भयो। गिद्धै बस्थ्यो, मासु खाने, माछा मासु खाने, किन बस्यो त अब भनेर अब गाउँमा हल्ला भएछ अरे। अनि पण्डितलाई सल्लाह दिएछन् रे क्या गाउँका, त्यही के मुद्दा हाल्नेलाई सल्लाह दिए जस्तो क्या, साजिस गर्ने, यहाँ गर्ने, कहाँ बस्ने, सिलौटोमा बस्ने, उता चाहिँ भनौँ न के अरे टोखलमा बस्ने हुन्छन् नि, हे अनेक बसेर चाहिँ नि त्यसो सल्लाह अब के गर्ने त भन्दाखेरि अब यो के अरे गिद्ध बसेको छानो भत्काउनुपर्छ, यो त अछुत भयो। पण्डितको घरमा माछा मासु केही नखाने घरमा चाहिँ गिद्ध बस्यो, अब यो अब कसैले छानो भत्काउनुपर्छ भने कसैले गिद्ध बस्यो अछुत भयो, अब छुइन कहाँ हुन्छ, अब यो पण्डित त कस्तो भयो के तेरी भन्न थाले। पण्डितले अब के गर्ने त, गिद्ध बसिदिएको, उसले छानो भत्काएको छ।
हेर्नुहोस्, अब गाउँले कुरा सुनेर छानो भत्काइँदैछ, समाजका कुरा सुनेर छानो चाहिँ अब त्यो गिद्ध बसिया छानो भत्कायो। गिद्ध बसिया छानो भत्केपछि के गर्यो त, पछिबाट अब छानो आज भत्काएर भोलिपल्ट ठ्याक्कै हाल्ने कुरा हुँदैन, त्यो 5 दिन त लाग्ला बनाउनु। जब छानो भत्कायो पानी पर्दछ, गजबसँग मुसलधारे पानी पर्दछ। त्यो चाहिँ नि भनौँ न पण्डितको घरका घरभित्रका सामान सर सामान सबै चिज भिजे, कामै नलाग्ने भए छानो भत्किसकेपछि, छानो भत्काइसकेपछि। अब पानी त्यस्तै गरेर पर्दै भित्रका ओछ्यानदेखि लिएर दुनियाँ दिवाना सबै उसले पढ्ने लेख्ने किताबदेखि लिएर सुत्ने ओछ्यान पकाउने भाँडाहरू सबै नै एकदम अब कामै नलाग्ने भए।
कामै नलाग्ने अवस्थामा पुगेको,
त्यसपछि त्यो पण्डित त अब घरबार विहीन भएछ अरे क्या, घरबार विहीन भयो, छानो भत्कायो, त्यसपछि त्यो पानी पर्यो होइन, घरबार विहीन भयो। अनि घरबार विहीन भएपछि के गर्नु त, अब टेन्सन भएर बाटोमा हिँड्दै थियो अरे। एकजना साधु सन्त भेट भएछ अरे एउटा मन्दिर अगाडि। ए बाबा के अरे पण्डितजी कहाँ जान लाग्यो भने, म त हेर्नुहोस् के बिलख बन्धनमा पनि हजुरकै मन्दिरतिर आएको दिन बस्छु हजुर। किन के भयो भने यो भयो, गाउँमा आएर चाहिँ नि भनौँ न के अरे चाहिँ मेरो घरको छानामा आएर गिद्ध बस्थ्यो, अनि सबैले ए गिद्ध बस्यो गिद्ध बस्यो, अब चाहिँ तेरो चाहिँ छानो भत्काउनुपर्छ भने, अब सबैको कुरा सुनेर होला भनेर चाहिँ मैले छानो भत्काइदिएको, छानो भत्काएको भोलिपल्टै पानी पर्थ्यो, मेरो घरका सामान काम नलाग्ने भए, के पनि काम नलाग्ने भयो, म त एक्लो भएँ हजुर, के पनि छैन अब मलाई त्यो के बस्ने ठाउँ पनि छैन के पनि छैन भनेपछि दा तिनीहरूका कुरा पनि सुन्ने हो होइन। छानो त्यो गिद्ध बिचरा एकछिन आयो, 2 मिनट बस्यो, फेरि उडेर गयो, के हुन्थ्यो र? त जस्तो प्राणी होस् गिद्ध पनि त्यस्तै प्राणी हो, जात मात्रै फरक भयो। त पण्डित भएपछि त्यो गिद्ध एउटा भनौँ न, एउटा चाहिँ भनौँ न के अरे एउटा त्यो खाने एउटा चाहिँ त्यो भयो, त्यो बसेर तेरो घर के भएको थियो र?
मासु मांस खाने देखियो
त्यो त एकछिनपछि उडेर गयो, तेरो घरको छेउछाउतिर कतैतिर सिनो देख्यो होला र आएर बस्यो होइन। त्यही भएर तैँले चाहिँ नि त्यो सुन्दाखेरि चाहिँ नि तैँले अरूको कुरा सुनेर चाहिँ नि तैँले आफ्नो घरको छानो भत्काइस्, घरको छानो भत्केपछि हेर्दा त अहिले चाहिँ न घर न के अरे घाटको भइस् होइन। त्यही भएर चाहिँ अरूको कुरा सुन्नु हुँदैन, अरूले निर्णय डिसिजन त आफूले गर्ने हो नि, के थियो त मैले खानु भत्काउनु हुन्थ्यो त भने तैँले निर्णय गर्नु पर्थ्यो, तैँले त्यो गर्न नसक्दाखेरि त आज यस्तै न घर छ न घाट छ न के छन् न कसो छन्। अब त्यही समाजमा जा त मलाई एक छै मलाई बास दिनुहोस् त मेरो घर भत्काउनु, हाम्रो घरमा ठाउँ छैन भन्छन् तिनीहरूले। त त एक्लो भइसकेका छस्, घर भत्किसकेका छ, त त एक्लो, अब त त गरिब भइसकेका छस्, तेरो के पनि छैन, अब भएका चिज सबै लग्यो, पानीले भत्काइदियो होइन। अब तँसँग त त्यही व्यक्तिहरूले हिजो खाना भत्काउनुपर्छ भन्नेहरूले अब तँलाई न बास दिन्छन् न खाना दिन्छन्, उनीहरूले ए छानो पो भत्क्यो र चुकचुक आउनु बाहेक के पनि गर्दैनन् होइन। त्यही भएर चाहिँ तैँले छानो भत्काउनु नहुने थियो भने जस्तै। अनि त्यो बिचरा पछिबाट त्यो पण्डित छ्याङ्ग भएको थियो अरे। तपाईँले सोध्नु भएको कुरा पनि त्यही हो क्या, त्यही हो।
त्यो नि।
अरूको कुरा सुनेर आफ्नो घरको छानो भत्काउने, अरूको कुरा सुनेर आफ्नै घरमा आगो लाउने, गौँथली आएर चाहिँ घरमा बसेर हगेर करायो भनेर चाहिँ घरै चाहिँ झ्यालटोका थुनेर गौँथलीलाई भित्र राखेर अनि घरै आगो लगाए जस्तो कुरा हो क्या।
जस्तो अब हामी
त्यही भएर त्यस्ता व्यक्तिहरूले अरूको बहकाउमा आउनु हुँदैन। एकछिनको तातो न्यानो आहा ए त त यस्ती त त उस्ती त त यस्तो भनेर भनिदियो भनेर चाहिँ नि त्यो अरूको कुरा सुनेर आफ्नो डिसिजन गर्न नसक्दाखेरि अरूकै बहकाउमा आउँदाखेरि त त भनौँ न त त हुन्छ नि त्यो मान्छेले माथि पुऱ्याइदिन्छन् क्या एकछिन, यसो गर्दैन उसो गर्दैन, किनकि स्वार्थ छ। मलाई किन यसो भने, मलाई किन यसो उचाले, मलाई किन यसो गर्न लगाए, किन यसो भयो, त्यो गऱ्यो भने मलाई के फाइदा हुन्छ, बिचरा एउटा मान्छेको क्यारियर बिग्रिन्छ, त्यो पत्ता नपाउँदाखेरि अरूलाई विध्वंस पार्छु भनेर चाहिँ अरूले त्यो त एउटा टिमै थियो नि त हो, त्यो टिमहरूको स्वार्थका लागि एउटालाई प्रयोग गरे, एउटालाई प्रयोग गर्ने पनि फेरि अर्कै छन्, त्यो पनि आउला पल्ले आएर बाहिर आएर भन्छ यसको मेन साजिस को थियो, मेन मान्छे को थियो, ती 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 तलकालाई त्यो भनौँ न के अरे त्यो उचाल्ने चलाउने को थियो, त्यो त आउला पछि आउनुपर्छ, आउनुपर्छ। पल एक वर्षपछि आजकै दिन रहेछ, आज सोमबार भयो, पल आइतबार गएको थियो तनहुँ जिल्ला अदालतमा सेतो गाडी चढेर आइतबार त्यो बालकोटकै भाइको गाडी हो, हाम्रो पूर्ण भाइको गाडी हो त्यो। हेर्नुहोस् आज आएर भनिदिन्छु म, बालकोटको पूर्ण मेरो भाइ, हाम्रो घरको छिमेकी भाइ, त्यो सेतो गाडी पूर्णको भाइ, तिनवटा गाडी फेरेर लगायो। त्यसरी पल त आफै गएको थियो नि त। आजकै दिन ठ्याक्कै एक वर्ष भएछ। त्यो दिन ऊ जाँदाखेरि शनिबार थियो, के अरे आइतबार थियो, आज ठ्याक्कै चाहिँ तपाईँको दिन सोमबार भएको छ। भनेपछि एक वर्ष अगाडि ठ्याक्कै एक वर्षपछि त पल त बाहिर आयो, फेरि समाजमा हामीसँगै आयो, फेरि आफ्नो क्यारियरमा आयो, फर्क्यो। तर ती उसलाई अप्ठ्यारोमा पार्ने व्यक्तिहरूको जीवनभर उनीहरूको यहाँ एउटा कलङ्क लागिरह्यो, जीवनभर खोट लागिरह्यो। त्यही भएर अरूको बाउगाउँमा आएर
भनेपछि पलजी फेरि बाहिर आएर ती व्यक्तिहरूको भण्डाफोर गर्छन्, गर्नु पनि पर्छ, समाजलाई चिनाउनु पनि पर्यो नि त त्यस्ता फसाउने व्यक्तिहरूलाई।
होइन चिनिसके, तर त्यो चिजहरू भन्नाफोर भगवान् छन् उही यहाँ शिवजी छन् क्या, शिवजी थिए र आज पल बाहिर आउँदैछ, नभए मार्न खोजेको थिए, भित्रै डिप्रेसनमा चाहिँ पारेर अनेक गरेर उसलाई चाहिँ फिल्मै नखेलाउँ भन्ने पनि पारिसकेका थिए। अब भित्र बसेर 3-4वटा फिल्ममा साइनिङ गरेको छ, आज 60-70वटा के अरे म्युजिक भिडियो खेल्ला आउने बित्तिकै भ्याइने भाइ छ, झन् पहिलाको भन्दा बिजी हुनुभयो, पहिलाको भन्दा उसलाई अब चाहिँ नि पललाई भेट्नलाई ऊ त्यहाँ पल त्यही सिलौटोतिर होला, त्यो अनामनगरतिर होला, ऊ त्यतितिर गएर बसिरहेको होला, भेट्न जाउन भनेर पाइन्न। अब उसलाई भेट्नलाई चाहिँ एउटा बेग्लै प्रकारको संयन्त्र होला। ऊ त हेर्नुहोस् न अमुक
नयाँ तरिकाको स्टारडम लिएर
इन्डियाको अमिताभ बच्चनलाई भेट्न तपाईँ हामीले जो पाए त्यसले पाउँछौँ। अमिताभ बच्चनको घरको आँगनमा बसेर त्यहाँ म के अरे त्यो इन्डिया जाँदाखेरि देखाएको छु, अमिताभ बच्चन, मिथुन चक्रवर्ती, जितेन्द्र, यस्ता यस्ता त्यहाँ भनौँ न यस्ता यस्ताको घरमा, अब त्यहाँ हाम्रो चाहिँ शाहरुख खानकै घरमा त्यहाँ हेर्नुहोस् त, बाहिर हजारौँमा दसौँ हजारको सङ्ख्यामा हुन्छन्, एउटा झल्को पाउनुको लागि मात्रै त्यत्रा व्यक्तिहरू कुरेर बसेको हुन्छन्, तपाईँ छुनु पाउँदैन। हो पल त्यो तरिकाको चाहिँ एउटा स्ट्यान्डर्ड, त्यो तरिकाको इमेज बोकेर फेरि पनि बाहिर आएको छ। अब पलले त्यो मेन्टेन गर्नुपर्छ, गर्छ पनि होइन। र भनेपछि अब चाहिँ पलको हिजोको पल जस्तै होला, मन कमलो छ, अब फेरि चाहिँ गएर चाहिँ माफी मागिदिन्छु होइन, अब चाहिँ मेरो चाहिँ के अरे म्युजिक भिडियोमा खेल्नुपर्छ, त्यो होइन। अब ती खालका धुर्तहरूले पनि त्यो नसम्झे हुन्छ। पल अब एउटा भित्र बसेर उसले धेरै चिजहरू ज्ञान लिएको छ, धेरै चिजहरू सिकेको छ, किनकि थाहा हुन्छ नि भित्र बस्दै गरेको
होइन, हामीले यसो भनिरहँदा नि जस्तो अब अदालती हिसाबले चाहिँ नि सफाइ दिइसकेको, निर्दोष भनेर सफाइ दिइसके पछाडि नि जो व्यक्तिले एक वर्ष त कारागारमा राखे नि ती व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ पर्दैन?
निर्दोष होइन त, अनि हुनुपर्छ भने पललाई मैले यो चित्त बुझाएको थिएन, मैले गर्दैन, म फेरि मुद्दा हाल्छु, उसले मुद्दा हाल्न पाउँछ। तर जहाँसम्म लाग्छ पलले त्यसो गर्नु, किनकि उसको मन बुझाएको छु क्या मैले, उसको आमा बाउले बुझायो होला, उसको बहिनीले बुझायो होला। हेर्नुहोस् त्यहाँ बिचमा को को वकिल आयो, अनेक आए, के के गरे या गरेनन्, ए नारा हरे राम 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 राम। पल कानुनले भित्र लगाएर आज चाहिँ भनौँ न छुट्यो। हामी सबैले चाहिँ कामना गऱ्यौँ होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ पल छुटोस् र पलको रिहाइको लागि चाहिँ हामीले कामना गऱ्यौँ। आक्रोश त्यो एउटा त्यो गर्न पाइन्न, एउटा हिँडिरहेको एउटा सोझो देशको लागि एउटा चलचित्र क्षेत्रमा गरिरहेको एउटा दुःख गरेर सङ्घर्ष गरेर कसरी टिका लाएर चाहिँ पललाई हिमा के अरे हिरो बनाइदियो हो र यार, सङ्घर्ष थियो उसको। भोलि कसैले चलचित्रबाट लिन्न भने पनि उसको हातमा बकाइदा त्योभन्दा धेरै सिप छ, ऊ दिनका चाहिँ भनौँ न एक दिनका 15-20 हजार रुपियाँ कमाउन सक्ने सिप बोकेर हिँड्ने व्यक्ति हो। भनेपछि त्यो एउटा सङ्घर्ष गरेको त्यो व्यक्तिलाई, त्यो एउटा धेरै भएको व्यक्तिलाई अब हामीले गीतै पाएनौँ, हामीले के अरे म्युजिक भिडियो खेल्नै पाएनौँ, जहाँ पनि पल ऊ पनि पल, लोकदोहोरीमा पनि पल, यता के अरे पप गीतमा पनि पल, आधुनिक गीतमा पनि पल, फिल्ममा पनि पल, जताततै पल नै पल। अनि त्यसो हामी त के गर्ने भन्ने खालका त्यो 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 भन्छ नि एउटा पराजित मानसिकता बोकेका व्यक्तिहरूको त्यो पराजित मानसिकताको कारण पनि हो क्या।
हस्, यहाँको
ती व्यक्तिहरू चाहिँ नि एकदम सावधान भएर बसेको हुन्छ। पललाई फेरि पनि त्यसो पललाई मात्रै होइन, पल जस्ता धेरैलाई जसले आफ्नो क्षेत्रमा आफ्नो क्यारियरमा राम्रो, तपाईँले जसरी चाहिँ एउटा युट्युब चलाएर अब एउटा सञ्चार क्षेत्रबाट चाहिँ जसरी तपाईँहरूले एउटा राम्रो काम गरिरहनु भएको छ, भोलि तपाईँलाई खुट्टा तान्ने मान्छेहरू तपाईँकै वरिपरि छन् भने तपाईँकै वरिपरि छन् हुन्छन्, तपाईँले पत्तै पाउनु भएको हुँदैन। तपाईँसँगै बस्दै हुन्छन्, तपाईँसँगै वा वा गजब खिचिस्, गजब हालिस्, या तेरो त यति भ्युज गयो यार यस्तो भनिरहेको हुन्छन्, राम्रो खिचेको छस्, राम्रो गरिरहेको छस्, क्या राम्रो दिमाग छ भनिरहेको हुन्छन्, मुनतिरबाट खुट्टा तानिदिरहेको हुन्छन्। किनकि उनीहरूलाई त इगो छ नि त, तपाईँकै भनौँ न समकक्षी र समकालीनहरू हो। ती त्यस्ता खालका व्यक्तिहरू एक सप्रिदिया हो क्या तिमीहरू, त्यो स्वार्थ नराख पशुपतिनाथ छन्, घमण्ड नगर पशुपतिनाथ छन् होइन, त्यो अरूलाई मार्छु सिद्ध्याउँछु भन्ने खालको त्यो जाजिस जालसाजी नगर, त्यस्तो गर्दै नगर, यो यही भगवान् पशुपतिनाथ छन्। त्यही भएर पल आज पशुपतिनाथ थिए र आज पल एक वर्ष ठ्याक्कै एक वर्ष भएछ। आज मेरो फेसबुकमा पनि पल गएको दिन मैले बिहान टक्क लेखेको थिएँ आज पल आफै जाँदैछ भनेर होइन। त्यो सेतो पूर्णको गाडीमा गयो, हाम्रो पूर्ण श्रेष्ठ बालकोटकै भाइ हो, उसको गाडीमा। भनेपछि अब आज पल आजकै दिन थियो, आज बिहान फेसबुकमा त्यो चाहिँ पनि पोस्ट आयो मेरो होइन। भनेपछि भगवान् पशुपतिनाथ भगवान् थिए, भगवान् छन् क्या, छन् भने हेर्नुहोस् त हिजोको पल र अबको पलमा कति फरक हुन्छ। अब पलको स्ट्याटस हेर्नुहोस्, पलको एउटा बेग्लै उसको कानुनी सल्लाहकारहरू वरिष्ठ हुन्छन्, उसका त्यो चाहिँ के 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 तालना बेतालका चाहिँ त्यो हुन्छ नि त्यो चाहिँ म्यानेजरहरू, त्यो लाल लाग्छ यार, म्यानेजर लाल लाग्छ, अरूलाई नगर।
म्यानेजर बनाउँदाहरू
पल सोझो थियो, मनको कमलो थियो, सफा मनको थियो, ऊ अरूले जितेको अरूको खुसीको लागि आफू हार्न पनि तयार भइदिन्थ्यो र गऱ्यो। हामी जस्तालाई गर्न आउँदा के हुन्छ त्यहाँ, ल गरेर त हामी जस्ता धेरै छन् अरू पनि गएर, हाम्रो पनि मन कमलो छ। तर त्यस्ता सोझा व्यक्ति केही गरिरहेको व्यक्तिलाई अरूसँग उसँग 50,000, उसँग 1 लाख, उसँग कति त्यस्ता त्यो दुईवटा फिल्म पाउँछु र दुईवटा म्युजिक भिडियो बढी खेल्न पाउँछु र दुईवटा म्युजिक भिडियो बढी बनाउन पाउँछु भन्नेका लागि त्यस्ता खालका टिम बनाएर त्यो काम कहिले पनि नगर। ती म्यानेजर भन्नेहरू, पललाई फसाउनेहरू गर्दै नगर। भगवान् छन्, भगवान्को आँगनमा बसेर भनेको छु। अब आइन्दा पललाई मात्रै होइन, कसैलाई पनि त्यो त खालको दिमागमा आयो भनेदेखि नि पाँच फेरि सोच, भोलिका दिनमा ऊ तपाईँले अघि नै सोच्नु भएको जस्तै हो। जसले पललाई चाहिँ त्यसो भनौँ न त्यो के मुद्दा हाले, उनीहरूको नि क्यारियर राम्रै थियो, उनीहरू आफ्नो ठाउँमा ठिकै थियो त। अब अहिले आएर त धाराशाही परेन, जुन इच्छा जहाँ उक्लो ढुङ्गाले हान्छन्, जाउँ कि नजाउँ डराइ डराइ जानुपर्छ, गीत गाउनु गएको मान्छे फेरि लग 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 कहाँबाट कहाँबाट ढुङ्गा आउने हो भनेर चाहिँ नि त्यस्तो डराएर गीत गाउनु पर्ने अवस्था आउँदैन, आछ नि त होइन। फिल्म बनाउनेहरूले अथवा चाहिँ के अरे म्युजिक भिडियो बनाउनेहरूले, गीतै गाउनेहरूले पनि एउटा चाहिँ भनौँ न यो ओहो मैले त त्यो उनीहरूको उनीहरूले समाजलाई छक्याउन सके पनि आफ्नो आत्मालाई कहिले पनि के अरे त्यो छक्याउन सक्दैनन् नि। मैले गल्ती गरेँ हुँ, पललाई मैले यो गरेँ हुँ, पललाई त्यो गरेँ हो। आत्मा गिरेपछि नि, आत्मा र मनोबल त्यो मानसिकताले मैले गल्ती गरेँ हुँ भन्ने भएपछि नि त्यो मान्छे अगाडि हाँसेर फेसबुकमा, टिकटकमा बाहिर मान्छेको मुसुक्क हाँसेर मात्रै हुँदैन क्या। उनीहरूको आत्माभित्र आत्माले सराप छ, आफ्नै आत्माले सराप छ। अपराध गर्नेहरूलाई, गल्ती गर्नेहरूलाई आफ्नै आत्माले सराप छ। जसले पललाई नराम्रो बनाएका छन्, नराम्रो गरेका छन्, पललाई दुःख दिएका छन्, ती व्यक्तिहरूको उनीहरूकै आत्माले उनीहरूलाई सराप छ, उनीहरूको अगाडि बढ्ने बाटो साँच्चीकै रोकिएको छ।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।